तो hello guys, welcome to my new video. र थम्बनेल र टाइटल देखेर थाहा पाइहाल्नुभयो होला कि आज हामी के गर्दैछौँ भनेर। सो भिडियो स्टार्ट गर्नुभन्दा पहिला लाइक गरिदिनु होला, च्यानलमा जो भी नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। र केही ढिलो नगरिकन भिडियो स्टार्ट गर्न गइरहेको छु र भिडियो राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला। So let's start the video. First place रहेको छ सेन्टोसामा र देख्न सक्नुहुन्छ म कसरी गइरहेको छु। तपाईँ पनि यस्तै गरेर जान सक्नुहुन्छ। एउटा भेहिकलको जरुरत पर्छ, माथि जान गाह्रो हुन्छ, त्यही भएर स्कोप अन गरेर पनि जान सकिन्छ। स्कोप अन गर्दै जक्की माथि सार्दै हेर्न सक्नुहुन्छ म कसरी गइरहेको छु। यस्तै गरेर जानु होला। गाइस धेरै माथि पनि नजानु होला, धेरै माथि गए पनि लुट्ने सम्भावना छ। गाइस देख्न सक्नुहुन्छ कि म कस्तो ठाउँमा बसिरहेको छु, कसैले सोच्न पनि सक्दैन कि तपाईँ यहाँ हुनुहुन्छ भनेर। र यहाँ बसेर ऱ्याङ्क पुस पनि गर्न सक्नुहुन्छ, धेरै राम्रो ठाउँ छ। र हाम्रो सेकेन्ड प्लेस रहेको छ फ्याक्ट्रीमा। र तपाईँहरू यो घरको पछाडि टायर देख्न सक्नुहुन्छ, यो टायरदेखि जम्प गरेर माथि गएर अर्को टायर देख्न सक्नुहुन्छ, अर्को टायरदेखि पनि जम्प गर्नुपर्नेछ। र देख्न सक्नुहुन्छ कि यहाँ चारवटा बक्स छन्, यो बक्समा जुन बक्समा गएर बस्न पनि सक्नुहुन्छ। र गाइस यहाँ बसेपछि हजुर तपाईँहरूले आफ्नो नेट जुन छ त्यो अफ गर्नुपर्नेछ। देख्न सक्नुहुन्छ मैले नेट अफ गरिसकेको छु। र नेट अफ गरेर यहाँदेखि तपाईँहरूलाई धेरै टाढा जानुपर्नेछ।
Few moments later.
देख्न सक्नुहुन्छ गाइस अगाडि जुन रेड कलरको हाउस छ त्यहाँ गएर तपाईँले आफ्नो नेट अन गर्नुपर्छ। र गाइस मैले आफ्नो नेट जुन छ त्यो अन गरिसकेको छु। र एकछिनपछि गाइस तपाईँहरू त्यो बक्सको भित्र आउनुहुन्छ। सो गाइस देख्न सक्नुहुन्छ कि म बक्सको भित्र आइसकेको छु। तपाईँहरू पनि यस्तै गरेर बक्सको भित्र आउन सक्नुहुन्छ। एकदमै बेस्ट ठाउँ हो ऱ्याङ्क पुस गर्नको लागि, धेरैजनालाई थाहा पनि नहुन सक्छ यो ठाउँ। सो यस्तै गरेर आएर ऱ्याङ्क पुस गर्न सक्नुहुन्छ सोलोमा। गाइज यहाँदेखि जुन एनिमी हुन्छ त्यसलाई देखेपछि मार्न पनि सकिन्छ, एनिमीहरूलाई हान्न पनि सकिन्छ र बाहिर निस्किन पनि सकिन्छ, केही गाह्रो छैन। गाइज बाहिर जान पनि धेरै सजिलो छ, देखिहाल्नुभयो होला म आइसकेको छु बाहिर पनि। र यहाँ बसेर ऱ्याङ्क पुसहरू सब गर्न सक्नुहुनेछ। कस्तो लाग्यो ठाउँ तल कमेन्टमा लेखिदिनु होला। गाइज थर्ड प्लेस रहेको छ मिलमा। मिलमा जुन तपाईँले भेहिकल देख्न सक्नुहुन्छ यो माथि चढेर ऱ्याङ्क पुस गर्न सक्नुहुन्छ। एकदमै सजिलो ठाउँ हो जानको लागि, धेरैजनालाई थाहा पनि हुनसक्छ यो ठाउँ। त्यो पनि गाइज कसैले सोच्न पनि सक्दैन कि तपाईँ गाडीमाथि हुनुहुन्छ भनेर। सो ऱ्याङ्क पुस गर्न छ भने यहीँ माथि आएर बस्न पनि सक्नुहुन्छ। एकदमै राम्रो प्लेस हो, कतिजनालाई थाहा थियो तल कमेन्टमा लेखिदिनु होला। र गाइज हाम्रो फोर्थ नम्बरको प्लेस रहेको छ बुलसाईमा। जुन तपाईँले बुलसाई अगाडि जुन लन्च प्याड देख्न सक्नुहुन्छ त्यसको लोकेसन यस्तै अगाडि टावरतिर लगेर मिलाएर जस्तो गरेको छु त्यस्तै गरेर यो टावरमाथि आएर बस्न सक्नुहुन्छ। कसैले देख्दा पनि देख्दैन कि तपाईँ टावरमाथि हुनुहुन्छ र। यहाँदेखि तपाईँहरूले चारैतिरका एनिमीहरूलाई मार्न पनि सक्नुहुन्छ, यहीँ क्याम्प गरेर बस्न पनि सक्नुहुन्छ। अनि आफ्नो ऱ्याङ्क हुन्छ त्यसलाई बढाउन सकिन्छ यहाँ बसेर। गाइज बिचमा जुन ग्याप छ त्यहाँदेखि खस्न पनि सकिन्न, खस्ने पनि डर पनि छैन गाइज। देख्न सक्नुहुन्छ कि म कसरी बसिरहेको छु। र हाम्रो अर्को पाँचौँ नम्बरको प्लेस रहेको छ सिपयार्डमा। देख्न सक्नुहुन्छ कि गाइज जुन सिपयार्डको घरमाथि लन्च प्याड रहेको छ, तपाईँहरूलाई यो लन्च प्याडदेखि लन्च भएर अगाडिको जुन टावर रहेको छ त्यो टावरमा गएर बस्नुपर्नेछ। हल्का लोकेसन मिलाउनु होला। देख्न सक्नुहुन्छ कि गाइज म आइसकेको छु टावरमाथि। र तपाईँहरूले यो टावरमा बसेर ऱ्याङ्क पुस पनि गर्न सक्नुहुन्छ र देखिने चारैतिर देखिन एनिमीहरू पनि देखिन्छन् र त्यहाँ रहेका एनिमीहरूलाई मार्न पनि सक्नुहुन्छ। गाइज सिपयार्डमा जोन छ भने एकदमै राम्रो ठाउँ हो यहाँ बस्नको लागि। यहाँ बसेर चारैतिरका एनिमीहरूलाई मार्न पनि सकिन्छ। देख्न सक्नुहुन्छ कि चारैतिर देखिरहेको छ। र गाइज यहाँदेखि खसेर लाइफ घट्ने पनि सम्भावना छैन, किनकि यहाँ ठाउँ छ तल जाने। म जसरी गइरहेको छु त्यस्तै गरेर तल ओर्लिन पनि सकिन्छ।
देख्न सक्नुहुन्छ, हल्का हल्का गरेर ओर्लिनु होला। र हाम्रो 6 नम्बरको प्लेस रहेको छ पोचिनकमा। देख्न सक्नुहुन्छ कि जुन डबल डोरको पछाडि टायर रहेको छ, यो टायरदेखि जम्प गरेर अर्को पनि टायर रहेको छ, पुरा टायरदेखि जम्प गरेर घरमाथि आउन सकिन्छ। जुन मल्टी विन्डो हुन्छ त्यसको त्यो माथि आएर क्याम्प गर्न सकिन्छ। एकदमै राम्रो प्लेस छ यहाँ, एनिमीहरूले देख्न पनि सक्दैनन् धेरै जसो। यहाँ आएर एनिमीहरूलाई मार्न पनि सकिन्छ, क्याम्प गर्न पनि सकिन्छ। पोचिनकमा जोन पराउने एकदमै राम्रो ठाउँ हो। यहाँ बसेर एनिमीहरूलाई मार्न पनि सकिन्छ, यहाँ बसेर आफ्नो ऱ्याङ्क जुन हुन्छ त्यसलाई पुस पनि गर्न सकिन्छ। र हाम्रो भिडियोको 7th र लास्ट नम्बरको प्लेस रहेको छ फ्याक्ट्रीमा। देख्न सक्नुहुन्छ म फ्याक्ट्रीमा आइसकेको छु र धेरै जसोलाई थाहा पनि हुनसक्छ र धेरै जसोलाई थाहा पनि नहुन सक्छ, त्यही भएर हेरेर सिक्नु होला। यहाँ माथि जानको लागि तपाईँलाई दुईवटा ग्लोबल चाहिनेछ। मैले जसरी ग्लोबल लगाइरहेको छु त्यस्तै गरेर लाउनु होला। गाइज स्कोप अन गरेर माथि जानु होला, किनकि स्कोप अन नगरिकन गाह्रो पर्नेछ माथि जानको लागि। गाइज देख्न सक्नुहुन्छ कि म कसरी गइरहेको छु, तपाईँहरू पनि त्यस्तै गरेर जान सक्नुहुन्छ र माथि गएर क्याम्प पनि गर्न सक्नुहुन्छ, क्याम्प गरिरहेको एनिमीलाई मार्न पनि सक्नुहुन्छ। गाइज यो बिचमा जुन ग्याप देख्नुहुन्छ यो ग्यापदेखि तपाईँ खस्नुहुन्न, त्यही भएर आरामसँग जानुहोला। गाइज माथि एउटा एनिमीले क्याम्प गरेर पनि बसिरहेको छ र म त्यसलाई माथि गएर मार्ने पनि छु। गाइज हल्का पछाडि आएर साइडतिरकोमा जम्प गर्नुहोला। देख्न सक्नुहुन्छ कि एउटा एनिमीलाई मैले देखिसकेको छु र यसलाई म मार्नेवाला छु। गाइज तपाईँलाई हाम्रो भिडियोमध्ये कुन प्लेस राम्रो लाग्यो तल कमेन्टमा लेख्न नबिर्सनु होला। सो आजको लागि यति नै।